समितिको बिहिबार बसेको बैठकले राष्ट्रिय सुरक्षा आवश्यकता र चाहनालाई ख्याल गरेर प्रक्रिया सुरु गर्न र चाँडोभन्दा चाँडो नागरिकले परिचय पत्र पाउने व्यवस्था गर्न गृह मन्त्रालयलाई निर्देशन दिएको हो। परिचय पत्र छपाई लगायतका काममा अनियमितता भएको भन्दै समितिमा परेको उजुरीमाथि लामो छलफलपछि समितिले सरकारलाई उक्त निर्देशन दिएको हो। बैठकमा धारणा राख्ने अधिकांश सांसदले विदेशी कम्पनीलाई परिचय पत्र छाप्न दिने भन्दा पनि सरकार आफैले मेसिन खरिद गरेर मुलुकभित्रै छाप्नुपर्ने, सुरक्षा संवेदनशीलतालाई ख्याल गर्नुपर्ने, त्यसमा प्रयोग हुने उपकरण तथा प्रविधिका बारेमा नेपाली प्राविधिकलाई नै दक्ष बनाउनु पर्नेमा जोड दिएका थिए।
सुरक्षा संवेदनशीलता उठाएको हुनाले त्यसको सुरक्षा संवेदनशीलतालाई ध्यान दिनै पर्छ सबैले। त्यो प्रधानमन्त्रीज्यू या गृहमन्त्री सबै हामी सबैको कन्सर्नको विषय हो। यसलाई बढी ध्यान दिइयोस् र यसलाई हामीले हाम्रो तर्फबाट कुनै यसमा रुकावट हुने छैन र हामी यसमा अगाडि बढाउनतिर लाग्नेछौँ भन्ने कुरा म भन्न चाहन्छु।
बैठकमा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सुरक्षा र आवश्यकतालाई ध्यानमा राखेर सरकारले राष्ट्रिय परिचय पत्र लागू गर्न लागेकोले त्यसमा सहजीकरण गर्न सरोकारवाला पक्षलाई आग्रह गर्नुभयो।
राष्ट्रिय सुरक्षा सम्बन्धमा, हाम्रा गोपनीयताहरूको सम्बन्धमा, हाम्रा विषयमा त्यसको सुरक्षाको पाटो त्यतापट्टि नेपालको सुरक्षा चुहावटको कुरो, सूचना चुहावटको कुरो अथवा अन्य पक्षहरूमा कमी नरहोस्, सूचना चुहावट जस्ता कुराहरू जसबाट अरूले सूचना प्राप्त गर्न नपर्ने अनुचित अनावश्यक सूचनाहरू प्राप्त गर्ने स्थिति नहोस् देखिका जुन पक्षहरू छन् तिनीहरूमा गृह मन्त्रालय सजग हुनुपर्छ भन्ने।
समितिको बैठकमा गृहमन्त्री शक्तिबहादुर बस्नेतले परिचय पत्र छपाई त्यसमा रहने सूचनामा आवश्यक पर्ने सबै सुरक्षात्मक चासोलाई पूर्ण रूपमा सम्बोधन गरिने बताउनुभयो। उहाँले राष्ट्रिय आवश्यकतालाई ख्याल गर्दै सरकारले परिचय पत्रको काम अगाडि बढाएकाले कुनै कमजोरी हुन्छ कि भनेर आशंका नगर्न समेत आग्रह गर्नुभयो।
अब कसरी अझ यसलाई भरपर्दो बनाउन सकिन्छ, कसरी यसलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने मनसाय र उद्देश्यमा नै आधारित छ यो छलफल भन्ने नै मैले महसुस गरेको छु।
बैठकमा गृह सचिव नारायण गोपाल मलेगोले सरकारको निर्देशनका आधारमा मेसिन सञ्चालन हुने, नाजायज व्यक्तिको प्रवेश नहुने र सफ्टवेयरमा तोकिएको व्यक्तिभन्दा अरूले चलाए पत्ता लाग्ने भएकाले अनियमितता हुन्छ कि भन्ने आशंका गर्ने ठाउँ नै नभएको जिकिर गर्नुभयो।